धन्यवाद अरुण बेलबासेज्यू, यस सभाका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू र मञ्चमा बस्नुभएको सबै मेरा साथीहरू र दिदीबहिनीहरूलाई स्वीकार्नुहोस् जनसम्पर्क सभापतिको वरिष्ठ उपसभापति तर्फबाट जय नेपाल। हो नि त, अब साहित्यिक कार्यक्रम अब धेरै पहिलादेखि सुरु भएको रहेछ, धेरै पहिलादेखि कामहरू भइरहेको रहेछ, तर हामीले नबुझ्या भएर हामी अलिक पछि लागेछौँ, अलिक पछि आएछौँ। नत्र भने अनेसासको आज हामी यो भन्दै गर्थेनौँ कि यो यहाँ ठाउँबाट भन्दै गर्थेनौँ। 90को दशकबाट सुरु भएकोलाई आज हामी आएर पहिलो वार्षिक उत्सव मनाउँदै हुन्थेन होला, अहिले पहिल्यै मनाउँथ्यौँ, हामीलाई थाहा भइन्छ। अब यस साहित्यिक सभाका सबै साथीहरू, सबै मित्रहरूलाई म के भन्छु भने रियाता मात्रै सीमित भयो, अनेसास रियाता मात्रै सीमित भयो। तपाईँहरू दमाम जानुहोस्, जेद्दा जानुहोस् र अरू सिटीहरूमा पनि जानुहोस्, अरू सिटीहरूमा पनि गएर बढाउनुहोस् भन्ने एउटा तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। र सबै साहित्यबाट सबै कुरो चेन्ज हुन सक्दो रहेछ, त्यसकारण तपाईँले चेन्ज हुने हिसाबले सबैलाई भन्नुहोस्, राजनीतिक होस् या आर्थिक होस्, सबै कुरोहरूमा साहित्य घुस्दै रहेछ। सबै कुरोमा साहित्य घुस्ने भएपछि भिजिट नेपाल 2020लाई पनि एकचोटि साहित्य घुसाइदिनुहोस् न, यो पनि सफल हुन्छ कि तपाईँ साहित्यबाट भन्ने आशा राख्दछु। र तपाईँहरूको कार्यक्रम सभ्य रहोस्, भव्य रहोस्, हाम्रो सधैँ सहयोग रहन्छ। भन्दा मेरो दुई शब्द टुङ्गोस्। हस्त, जय नेपाल।
धन्यवाद अर्जुन थापाज्यू, उहाँले अत्यन्तै राम्रो कुरा उठाएर जानुभयो। तर म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने कृपया साथीहरू, भर्खर उपस्थित हुनुभएका साथीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। चिया लिइसक्नु भएको भने।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।